खासमा के भयो यो?
शान्तिपूर्ण ढङ्गले हाम्रो कुनै यस्तो हुलुजोत गर्ने त्यस्तो केही पनि इन्टेन्सन थिएन।
अह
हामी नारा लगाएर अगाडि बढिराखेका थियौँ।
अह
शान्तिपूर्ण ढङ्गले बसिराखेको बेलामा 81 प्रहरीको ठुलो गाडी आएर पानीको फोहोर हामीमाथि बर्सायो र ढुङ्गा मुढा पनि प्रहरीकै साइड होइन।
अह तर अहिले तपाईँहरूले पनि ढुङ्गामुढा गरिरहेको छ त देखिन्छ। हेर्नुहोस् न, प्रत्यक्ष रूपमा चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि रणभूमि बनाएर रास्वपाले भनेका छन् क्या, यतिखेरको अवस्थामा देखिन्छ।
अब प्रतिकार त गर्नै पर्यो नि। होइन, त्यो होइन, त्यो सरकारले बनाउने बाटो गरिरहेको छ, त्यो सरकारले गरिरहेको छ। रवि लामिछानेलाई हिरासतमा थुनेर बिना तथ्य बिना आधार द्वन्द्वमा आएको अनि यो
अनि यो त्रासै त्रासमा कसरी रोडमा बस्ने भन्नुहोस् त? यो त्रासै त्रासमा कसरी रोडमा बसिन्छ?
प्रहरीले आफै ढुङ्गा हानेर यो जुलुसलाई तितर बितर गराउने प्रयास गर्यो। त्यसपछि पानीको फोहोरा फ्याँक्यो, त्यसपछि अश्रु ग्यास हामीमाथि प्रहार भयो। शान्तिपूर्ण रूपमा आएको जुलुसलाई यसरी धरपकड गरेर यो प्रहरीले यो राज्यका मतियारहरूको कुरा मानेर हामीमाथि जुन ढङ्गले आज दमन गरेको छ, यसको सशक्त प्रतिकार गर्छौँ हामी साथीहरू। कोही पनि आए। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। रवि दाइलाई न्याय दे। सबैजना साथीहरू अगाडि आउनु होला कृपया, सबैजना साथीहरू। ढुङ्गा यतातिर होइन उतातिर आउनुहोस् है। सबै साथीहरू अगाडि आउनु न यता, पछाडि जाने हो र। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। एकछिन, एकछिन, ल, एकछिन।
ज्वालाजी हुनुहुन्छ, ज्वालाजी हुनुहुन्छ र यतिखेर यहाँको अवस्था अलिकति असामान्य बनिरहेको छ।
न्याय दे, न्याय दे।
के भन्नुहुन्छ भन्नुहोस् त, खासमा के भयो यो?
हामी शान्तिपूर्ण ढङ्गले हाम्रो कुनै यस्तो हुलुजोत गर्ने त्यस्तो केही पनि इन्टेन्सन थिएन।
अह
हामी नारा लगाएर अगाडि बढिराखेका थियौँ।
अह
शान्तिपूर्ण ढङ्गले बसिराखेको बेलामा 81 प्रहरीको ठुलो गाडी आएर पानीको फोहोर हामीमाथि बर्सायो र ढुङ्गा मुढा पनि प्रहरीकै साइड होइन।
अह तर अहिले तपाईँहरूले पनि ढुङ्गामुढा गरिरहेको छ त देखिन्छ। हेर्नुहोस् न, प्रत्यक्ष रूपमा चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि रणभूमि बनाएर रास्वपाले भनेका छन् क्या, यतिखेरको अवस्थामा देखिन्छ।
अब प्रतिकार त गर्नै पर्यो नि। होइन, त्यो होइन, त्यो सरकारले बनाउने बाटो गरिरहेको छ, त्यो सरकारले गरिरहेको छ। रवि लामिछानेलाई हिरासतमा थुनेर बिना तथ्य बिना आधार द्वन्द्वमा आएको अनि यो
अनि यो त्रासै त्रासमा कसरी रोडमा बस्ने भन्नुहोस् त? यो त्रासै त्रासमा कसरी रोडमा बसिन्छ?
प्रहरीले आफै ढुङ्गा हानेर यो जुलुसलाई तितर बितर गराउने प्रयास गर्यो। त्यसपछि पानीको फोहोरा फ्याँक्यो, त्यसपछि अश्रु ग्यास हामीमाथि प्रहार भयो। शान्तिपूर्ण रूपमा आएको जुलुसलाई यसरी धरपकड गरेर यो प्रहरीले यो राज्यका मतियारहरूको कुरा मानेर हामीमाथि जुन ढङ्गले आज दमन गरेको छ, यसको सशक्त प्रतिकार गर्छौँ हामी साथीहरू। तपाईँहरूमाथि फोटा खिच्ने मात्रै काम नगर्नु। यहाँ हेर्नु, यस्तो अवस्थामा छौँ हामी। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। साथीहरू सबै यता आउनु न। आयो आयो, तिनीहरू आयो, सबै आउनु साथीहरू। त्यो प्रहरीहरू आयो, यता आउनु न। यिनीहरू कहीँ नै गएर। प्रहरी दमन बन्द गर। सबै साथीहरू कृपया अगाडि आइदिनु होला।
ए अगाडि आउनु ए साथीहरू, अगाडि आउनु, अगाडि अगाडि आउनु, अगाडि अगाडि सबै किन पछाडि गयो? अगाडि आउनु,
हाम्रो धेरै साथीहरू आज घाइते हुनु भएको छ, अश्रु ग्यास प्रहार भएको छ हामीमाथि।
अगाडि आउनु, अगाडि अगाडि।
गाह्रो भयो है मोबाइल लगाइ।
सबैले प्याज किने अब हानेको फोहोराले। एकछिन एकछिन अलि अगाडि आइज,
एकछिन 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 आइज।
ल अगाडि बढ न, अगाडि आउन।
सबै टायरहरू साथीहरू के हो यस्तो?
टायर बाल्नु अगाडि आउनु न, यहीँ टायर बाल्नु के हुन्छ?
नमस्कार हजुर।
अगाडि आउनु।
खै त साथीहरू कता हुनुहुन्छ?
ए साथीहरू अगाडि आउनु, अगाडि यता।
जाउँ न क्या अगाडि साथीहरू गरिरहेको छ।
छैन क्या त्यो कालिका नगरपालिकाबाट ठ्याक्कै त्यो आउने बित्तिकै त एक्कासी
सबै साथीहरूलाई कृपया जम्मा गरेर अगाडि लिएर जाउँ साजन, त्यसो के आज
सबै गइहाल्यो, पछाडिहरू के गर्ने?
कताबाट जाने त? के गर्ने साजन?
हजुर सबै साथीहरू पछाडि जानुभयो कि अगाडि आउँ भने कसैले टेर्दैन।
के गर्ने? कता? ओए ओए,
होइन गाडी
सबै दिदी बहिनीहरूलाई यता बोलाउँ के पछाडिको।
सबै 24 कोटी पुऱ्यायो किन हो?
होइन गाडी त राख्न पर्यो, मान्छे त आउनु पर्यो नि त, गाडी त लानु पर्यो।
यस्तो हस्पिटल रोडमा अश्रु ग्यास छोड्ने
त्यस्तै भने आइरहेको छ। अहिले के थियो त नि त्यो
उता भित्र ढुङ्गा त्यसै पानीको फोरा त त्यत्तिकै
छैन के आइरहेको छ र जुलुस मिल्ने बित्तिकै यत्तिकै हराएर बनाइदियो त।
यसो गरौँ न, पहिला मास जम्मा गरौँ अनि मात्रै जाउँ। त्यो सबै पछाडिको भिडलाई ल्याउँ त, अघिको त्यो 6-7 हजार। ल आयो, ल आयो है, त्यो ठटाउँदै आयो तिनीहरू, अब त्यो ठटाउँदै आयो।
खै हाम्रो सांसदजीहरू आउनु पर्ने कि?
आउनु साथीहरू अगाडि जाउँ जाउँ जाउँ। यति थोरै मान्छेलाई
भनेपछि नेपालको कानुन के हुँदैछ?
यत्रो साथीहरू खोइ पार्टीको साथीहरू यत्रो हुन्छ, सबैजना अहिले कोही छैनन् भने।
खै कहिले के त मान्छे अहिले एउटा पनि छैन।
यति थोरैले केही गर्न सकिँदैन क्या अहिले, अलि धेरै हुनु पर्यो नि।
पहिला जति खै अहिले
त्यहाँ पछाडिबाट चाहिँ ढुङ्गा हान्ने होइन है, हान्ने भए अगाडि आएर हान्ने, आफ्नै साथीको टाउकोमा लाग्छ। त्यहाँ पछाडिबाट ढुङ्गा हान्ने होइन कसैले, लड्ने भए अगाडि आउने, लड्ने भए अगाडि आएर लड्ने साथीहरू। साथीहरू नि पछाडि बस्ने सबैजना आए हुन्छ नि।
सबै अब आउनु पर्यो।
रवि दाइलाई रिहा गर। सबै साथीहरू आउनुहोस् है, आउनु आउनु सबैजना उताबाट आउनु। घाइते हुनुहुन्छ, हामी पनि भइन्छ नि अब। रवि दाइलाई रिहा गर।
मेरो मोबाइल झऱ्यो त्यहाँ हुँदाखेरि आँखामा पनि यहाँ लागेछ, आँखा हेर्नै नहुने भएको छ।
ए हो, ए हजुर हजुर, आकाङ्क्षा खोइ कहाँ छ?
पोखरेल के उहाँ बहिनीलाई
कहाँ छ आकाङ्क्षा? आकाङ्क्षालाई
ढुङ्गा लाग्यो क्या यता पुलिसको ढुङ्गाले।
पुलिसले हान्याले हो?
यहाँनिर थिइन्।
पुलिसले हानेको ढुङ्गाले हो?
एकजनालाई लग्यो है हस्पिटल भर्खरै।
ए अँ, दुई तिनजना हुनुहुन्छ त्यहाँ।
भर्खरै लग्यो।
आकाङ्क्षालाई लाग्यो,
यस्तो मुखमा लागेको छ, मुखमा
कहाँ लागेको छ?
यहाँ लाग्यो, मैले नै उ गरेर पठाएँ हस्पिटल।
यतामा लाग्यो।
ए कति धेरै लागेको छ?
अलिकति अलिकति काटेको छ यहाँनिर।
ए हो, सबै साथीहरू आउनु पर्यो अगाडि,
होइन हाम्रो साथीहरू पछाडि कराए के पछि
जाउँ न अगाडि।
50जना मात्रै अब आधा अदालत लिएर साथीहरू किन डराएका उनीहरू पछाडि?
जुलुस त यतातिर छ, सबै एकजुट भए पो हुन्छ त नि।
लैसक्यो मान्छे मर्नु लाग्यो भने त्यो मनिषलाई भन त।
चार पाँचवटा बालिदिनु पऱ्यो कि यता झामझुम ल्याएर चार पाँचवटा यहाँ बालिदिउँ कि ल्याएर, बालिदिउँ न प्लिज, यति गरौँ कि आज है। सर उमाकान्त सर बेस उपाय थियो हो। त्यही भएर पछाडिबाट हान्ने अगाडि अनि लड्नेले अगाडि आउनु पर्यो नि सर, सबै हाम्रो साथीले हानेको ढुङ्गाले लागेको।
अलिकति आँखा निचार्छौँ त। होइन हामीले।
सुन भयो ए त्यस्ता सुन भोलि पनि सुन हरायो अरे, सुन भोलि कमाएर लाउने हो होइन। सिक्री सिक्री चढ्दा कसैको मोबाइल कसैको सिक्री पाइँदैन।
यस्तोमा लाउन हुन्थेन, यस्तोमा लाउन हुन्थेन, गल्ती भयो।
आक्रोशमा कोही समाधान हुँदैन। भोलि गएर
यो त शान्तिपूर्ण बसेर गरिरहेको थियो पानीको
हुन सक्छ। हेर्नुहोस्,
रिहा गर,
धान खाने मुसो भ्यागुतो होइन, जीबी राई
हिजोको घटना तपाईँले थाहा पाउनुभयो?
रिहा
हाम्रो पार्टी कार्यालयमा सिआइडी छिरेको हामीले हो नि समाएको, समाएकै मैले हजुर।
हकडी सहितको थाहा पाएँ, मैले थाहा पाएँ। हो त्यो पानीको फोहोरा ल्याएर किन हामीलाई हानेको थियो सोध्नु, हामी चुपचाप बसेको मान्छेलाई सोध्नु त उहाँहरूलाई। तपाईँलाई पनि चोट लाग्यो, के गर्नु? राज्यले तपाईँ हामीलाई लडाउँछ, तपाईँहरूको जागिरको सवाल छ, हामीलाई न्यायको सवाल छ, हजुरलाई जागिरको सवाल छ, के गर्नु
भाइ भाइ लडाइरहेछ होइन, उहाँहरूको पनि मनमा पीडा छ, तर अब के गर्ने, बाध्यता पनि हो
छ? उहाँको नि आँखा रातै भएछ नि त,
निस्के शर्माले किन नगरे काण्ड?
कुरा गर्नु पर्यो।
एउटा बुझ्ने कुरा तपाईँ नेपाली
गाडीमाथि झ्याप्पै हानिदिइहाल्यो, सासै थुनेर एउटा बेहोसै भयो क्या। असुर ग्यास त त्यस्तो गाह्रो हुँदो रहेछ नि त।
जाँडाकालीनमा मास्टर गोली हाने तलतिर गयो
पानीको फोहोरा नहाल्नु
पानीको चाहिँ नहानेको भए हुन्थ्यो।
के गरेको थियो?
हाम्रो हिजो
टियर ग्यास हान्नुमा के अर्डर दिने डिएसपी चाहिँ कसरी दियो त?
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर,
रवि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
चितवनबाटै रिहा गर, चितवनबाटै रिहा।
हो त नि, अनि बिचरा दाइको सबै रगतेर उता लगाएको।
पुलिसले नै नमस्कार, मलाई त आँखामै हानेर राखे कस्तो पुलिसले नि, काम छैन यार यो पुलिसको पनि। आँखामा हान्न पाउँछ त यस्तो बच्चालाई? भन्नु न, आँखामा हान्न पाउँछ त? आँखामै हान्नु भएको, मर्ला जस्तो भएको दिदी।
ए बुवा दर्शन हजुर ठिक छ? हजुरलाई ठिक छ? खै हिजोको टाउकोमा कस्तो भयो? ए आमा बुवाको टाउकोमा हेर्नु त लट्ठीले।
मलाई आँखामा चाहिँ किन हान्नु भएको भन्नु न।
हाम्रो ट्रिटमेन्टमा को छ?
हजुर प्रभा
ट्रिटमेन्टमा को छ? पर्वाको फोनै उठेन। एउटालाई हस्पिटल लग्नु पर्ने भयो। हात भाँचिया जस्तो छ क्या, सेल लाएर, ग्यासको सेल लाएर। हाम्रो यही अहिले निर्वाचन क्षेत्रको सभापतिको,
के अरे को कृष्ण दाइ त होइन नि?
कृष्णको होइन, उस भोजराम थपलियाको।
चोट लाग्यो? मलाई अब हामी त गाडीमाथि थियौँ, सबै साथीहरूलाई लाग्यो नि, बल्ल बल्ल उता पुऱ्याएर आयो।
त्यहाँ सबैजनालाई चोट लागेको छ। अनि म भेटेर आएँ नि, पुरै टाउकामा टाँका लागि पुरै।
कस्तो म अगाडि नै थिएँ त, त्यो चोट लागेकै साथीहरूको उसमा थिएँ, अगाडि थियौँ हामी, गाडीमाथि थिएँ म।
कहाँ हुनुहुन्थ्यो?
झ्यामका झ्याम हान्यो गाडीमा। अनि
हान्थ्यो त धेरै अन्याय गर्दो रहेछ।
हाम्रो ऊ दाइ कहाँ जानुभएछ? उमाकान्त दाइ
एक बोरा माथिबाट आयो, अर्को बोरा।
ऱ्याटको के अरे ऊ यहाँ आउनु न एउटा कुरा। दाइ उमाकान्त दाइ खै? यसो गरौँ न दाइ,
जानु जानु, तपाईँलाई लाग्छ मैले टाउकोमा लाख, म अहिले सहनु सकिनँ भने मात्रै आउँछु।
हस्पिटल जाँदै जाने हामी।
गइसकेको छ, उता नि बाहिर नि पाल्छ, यहाँ नि पाल्छ।
ए हो ल लु लु दाइ ल ल ल ल त्यो गरौँ।
मैले पठाइसकेँ मेरो पार्टीमा।
सबैजना यहाँ सडकमा यसरी सुत्न पर्ने हो के? यो कहाँ तपाईँलाई
तपाईँ के छ, चोट लाग्यो? तपाईँ चोट लाग्यो? ऊ पर्वा उसलाई जितालाई भेट्नु त हस्पिटल हाम्रो पनि गइरहेको छ, तिनजना गएको छ, जानु भर्खर जानु त, यहाँ यही होला।
यहीँनिर यहीँ अगाडि छ हस्पिटल,
भएन, सुनिस् त, एक्सन स्पिक्स द्यान वर्ड्स होइन, action louder speaks than word.
होइन, यहाँ बाटोमा यहीँ हुनुहुन्छ कि यहीँनिर
अरू कुरा धेरै केही नगर्छ, जे त्यो मात्र गरौँ, धेरै नबोलाउँ, धेरै होइन, अरू
त्यही गरौँ हो, चारवटा गरौँ। हो त्यति गरौँ के। उमाकान्त दाइलाई त्यही त ल्याइराख्नु पर्ने छ, झ्यामझुम यहीँ गर्नु पर्यो कि। यहाँ नारा लाएर केही हुँदैन कि, काम गरौँ।
जाउँ यताबाट 200जना जाउँ न ठ्याक्कै, त्यहाँ कोही पनि छैन, छिरिहालिन्छ क्या कस्तो।
छिरिन्छ।
त्यहाँ मान्छे छैन, पुलिसै छैन, यताबाट 200जना जति जाउँ त।
ए लु लु, हिजो अस्ति पनि तर त्यही गर्ने भएर फेरि भिड त
सुन्नु न, यहाँ आउनु न, म एउटा कुरा भन्छु कि तपाईँहरू सबैले एक एउटा।
एकछिन ल।